दर्शकवृन्द नमस्कार। आज फेरि हामीहरू माझ नेपाल संरक्षण अभियानका केन्द्रीय संयोजक श्री विष्णुप्रसाद शर्मा हुनुहुन्छ। उहाँसँग समसामयिक नेपालको राजनीतिक घटनाक्रमको बारेमा केही गहन रूपमा विश्लेषण गर्न जाँदैछु। विष्णुजी नमस्कार, आराम हुनुहुन्छ हजुर?
हजुर धन्यवाद। हजुर ठिक छ।
अहिले निर्वाचनको चर्चा व्यापक रूपमा राष्ट्रव्यापी चलिरहेछ। दल नेताहरू चुनावी अभियान भनेर घर दैलोमा पुगेका छन् जनताको। कतिपय ठाउँमा अहिले हिजो आज फेरि के देखिएको छ भने झडपको स्थिति पनि देखिएको छ कि विभिन्न दलबीच, नेताहरूबीच, अनि सैनिक यो सक्रियता पनि बढी देखिएको छ बाटोघाटो हिँड्दा पनि सैनिक गस्तीहरू। यसलाई कसरी लिनुभएको छ? यो अवस्था यो चुनावको बेलादेखि यो सामान्य अवस्था प्राकृतिक कुरा हो वा यसले केही खतराको केही सङ्केत गरिरहेछ? के के लाग्छ हजुरलाई?
शिर बाबु, यो अहिले नेपाल एउटा गम्भीर सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ र नेपालमा जुन अदृश्य शक्तिहरूले खेलिरहेको अवस्था अहिले लगभग उच्च स्थानमा पुगेको छ भन्दाखेरि अत्यधिक नहोला।
हजुर
नेपाल एउटा आफ्नो स्वतन्त्र सार्वभौम सम्पन्नता भएको देशलाई यो राजनीतिकरणले गर्दाखेरि एउटा भद्रगोलको अवस्थामा चाहिँ नै पुर्यायो भन्ने मलाई लाग्छ।
हजुर।
अब तपाईँले जुन सैनिकको कुरा गर्नुभयो, म सैनिकलाई असाध्यै आस्था गर्छु, असाध्यै सम्मान गर्छु संस्थालाई।
हजुर।
सैनिक संस्था भनेको नेपालको सबैभन्दा सर्वोच्च निकाय संस्था भनेर सबैले मान्नुपर्छ र नेपाल राष्ट्रको सुरक्षाको लागि अगाडि बढ्नुपर्ने संस्था हो। यो संस्थाले राजनीति गर्न सुहाउँदैन।
हजुर।
अहिले यो 62-63 साल पछाडि निरीह भएको यो संस्थालाई यो अदृश्य शक्तिले अति प्रभावित रूपले खेलायो चलायो भन्ने मेरो व्यक्तिगत धारणा रहेको छ।
हजुर।
यो मैले किन भन्न चाहेँ भने जुन मैले यहाँ फोटोमा देखाइरहेको श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको वंशनाश गर्नका निमित्त एउटा गम्भीर षड्यन्त्र रचियो र यो रचिँदाखेरि यो तस्बिरमा देखाइएका व्यक्तित्वहरूको चाहिँ नि निर्मम रूपले हत्या गरियो।
हजुर हजुर।
यो गर्नुको पछाडि अदृश्य शक्ति नै त्यतिखेरदेखि नै गम्भीर रूपले नेपाल प्रवेश गरिसकेको थियो भन्ने कुरा मैले प्रमाणित गर्न खोजेको हुँ। र योले गर्दाखेरि र यी अवस्थाले गर्दाखेरि नेपालको राजनीतिमा एक किसिमको वितण्डता मचिन थाल्यो। यो वितण्डताले गर्दाखेरि राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनतालाई चाहिँ गम्भीर असर पारेको छ। र अब अहिले सेनाले जुन किसिमले यो चुनाव
हजुर।
राष्ट्रको जुन भित्री चुरो, जुन भित्रीको समस्या हो, त्यो समस्यालाई समाधान गर्नपट्टि भन्दा यो अदृश्य शक्तिले गराउन लागेको खेल चुनावपट्टि चाहिँ नि सेना चाहिँ यसरी होमिनु हुँदैन थियो र उसले चाहिँ यो यस्तो किसिमको उ गर्नु हुँदैन थियो। र यो संस्थाले अहिले प्रबल रूपले अगाडि सरेर यो राजनीतिक समस्या हो, यो राजनीतिक समस्या समाधान नगराइकन राष्ट्रहितको कार्यलाई अगाडि नबढाइकन यो निर्वाचन गराउनु हुँदैन भन्ने कुरालाई अलिकति ब्रिफिङ गर्नु पर्थ्यो कि भन्ने मलाई लाग्छ।
हजुर।
अब हुन त अब त्यहाँ पुगेका विद्वत वर्गहरू पनि हुनुहोला, उहाँहरूको सल्लाहकार पनि होला, त्यो आदि इत्यादि होला, तर त्यो अहिलेको जुन खेल भइरहेको छ र जुन रूपले नेपालमा चाहिने एउटा आतङ्कित रूप फैलिँदैछ र फैलाउन खोजिँदै प्रयास गरिँदैछ, यो एकदम गलत कार्य हुँदै गएको छ। र यो कार्यलाई सहयोग पुग्ने गरी सेनाले आफ्नो नेतृत्वमा प्रहरी लगायतका चाहिँ उसलाई लिएर निर्वाचन गराएरै छोड्छु भनेर अगाडि बढ्नु भन्दा यसलाई चाहिँ नि समाधान गरेर जुन श्री 5 महाराज राज ज्ञानेन्द्रबाट चाहिँ नि एउटा राष्ट्रको चाहिँ उसमा सम्बोधन गर्दा प्रजातन्त्र दिवसको उसमा चाहिँ नि राष्ट्रिय समस्या, राष्ट्रिय गम्भीरतालाई चाहिँ ध्यान नदिइकन यो चुनाव औचित्य छैन भन्ने खालको मैले मनसाय बुझेँ।
हजुर
उहाँको भनाइ त अर्कै छ, अर्कै किसिमले बोलिबक्सेको छ। र जुन राष्ट्रको मूल समस्या नै समाधान नभइकन निर्वाचन मात्रै ठुलो कुरो होइन र यो कुरोलाई चाहिँ हामीले योभन्दा अगाडि पनि बोलिरहेकै कुरा हो र श्री 5 महाराज धिराड पनि त्यही कुरालाई चाहिँ नै मनन हुँदै यो उहाँको एउटा चाहिँ सन्देश आयो। यो सन्देशमा का रूपमा जुन नेपालमा निर्वाचनमा भाग लिन लागिरहेकै व्यक्तित्वहरूले
हजुर
अनर्गल प्रचार गराउनु गलत थियो र नेपालमा जुन किसिमको अवस्था सिर्जना गराउनलाई निला स्याल काला स्याल भन्ने एउटा चाहिने भाष्य पनि सिर्जना भइरहेको अवस्था छ। त्यो भाष्य सिर्जनाको सिलसिलामा मैले चाहिँ के भन्न चाहेँ भने नेपालमा खैरो स्याल हाम्रो जङ्गलमा पाइन्छ।
हजुर
त्यो स्यालले गाउँघरतिर पालिएका कुखुराहरू खोज्नु पर्दाखेरि र त्यो कुखुराहरू तानेर चाहिँ आफ्नो भोजन सम्पन्न गर्नका निमित्त चाहिँ ती सहर पस्ने स्यालहरू थिए भने यो राजनीतिक दलका रूपमा चाहिँ ती स्यालहरू छिरेका, अहिले छिरेका आएकाले जुन राष्ट्रलाई चाहिँ नि गम्भीर सङ्कटमा पुर्याइसकेपछि अहिले काला स्याल र निला स्याल पैदा भएका छन्।
हजुर।
र त्यो महाराज सरकारको सम्बोधनबाट चाहिँ नि एउटा स्याल त अति नै प्रभावित भएर सडक र
कि रोडबाट कि भोटबाट भन्ने कुरा आयो,
रोडबाट र भोटबाट भन्ने कुरो चाहिँ नि व्यक्त गर्यो। त्यो व्यक्त चाहिँ नि एउटा उन्मादको व्यक्त, एउटा हत्याको व्यक्त, एउटा लुटेराको व्यक्त, एउटा विदेशी अदृश्य शक्तिको भावबाट प्रकट भएको व्यक्त भएको शब्दहरू हुन्। ती शब्दहरूलाई केलाएर हेर्दै जाँदाखेरि त्यस्ता व्यक्तिहरू नेपालको जनमतबाट अब सडकमा पछारिने बेला आएको छ र उठ्न नसक्ने गरी थला पर्ने अवस्था आएको छ। यदि नेपाली जनताले चाहिँ बुद्धि पुर्याउने हो भने, हुनु पर्यो भने जुन उत्ताउलोपन, जुन मपाइत्वको पन, जुन आफूले मान्नुपर्ने व्यक्तित्वप्रति चाहिँ नि अनर्गल रूपले चाहिँ नि उत्तेजना हुँदा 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 एउटा कुनै पार्टी त थचारियो, त्यसै गरी अरूले पनि नथचारिनु पर्ला भन्ने अवस्था त छैन।
विवेकको प्रयोग हुनु पर्यो जनताबाट। हजुर।
यी कारणले गर्दा जुन ती अनर्गल प्रचार गरेर हिँड्ने शक्तिहरू बरु चाहिँ नि अहिले राजा त एउटा बहुमूल्य चिज रहेछ नेपालको लागि भनेर मनन गर्ने अवस्थामा पुगिसकेका छन् भने यी अरूले पालेका र आफ्नै देशका नेपाली जनता लुटेर चाहिँ भुटेर चाहिँ अगाडि बढ्न खोजेका व्यक्तिहरूले एउटा सम्मानित व्यक्तित्वलाई, सम्मानित संस्थाको उसलाई चाहिँ अपमानित जनहरूले बोल्नु गलत हो र यसको दण्डको भागी उसले हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब उनी त आगामी निर्वाचनपछि उस्तै परे प्रधानमन्त्रीको दावेदार भएर बसेका छन्। अब भावी प्रधानमन्त्री हुन बाटोमा कसैले अवरोध गर्न खोज्दैछ भन्ने किसिमको त्यो रोष प्रकट गरे त होइन उनले?
होइन त, ऊ त आत्तिएर अतालिएर चाहिँ रोष परेर गरेको हो। उहाँले मात्रै होइन, अर्को एउटा कुनै प्राध्यापक, नाम नल्याउँ, म कसैको पनि नाम लिन चाहिनँ, एउटा प्राध्यापकले पनि राजा ज्ञानेन्द्रलाई लगेर जेल राख्नुपर्छ भनेर बोल्नुभयो।
हो, बुझिसक्यौँ हामीले।
उहाँ जस्तो व्यक्तित्वले पढाएको विद्यार्थी कस्तो होला, कस्तो जन्मेको होला नेपालमा? अब हामीले भविष्यलाई चाहिँ चिन्तन गरेर केलाएर हेर्दाखेरि यस्ता व्यक्तिहरूले पढाएर र उत्पादन गरेका व्यक्तिहरू कस्ता निक्लेलान्, राजनेता कस्ता बन्लान् र तिनले राष्ट्रको संरक्षण कसरी गर्लान् भन्ने कुरामा शङ्का लागेर चाहिँ अब छातीमा हात राखेर चाहिँ नि हामी नेपालीले एकचोटि सोच्नै पर्ने छ। र यदि यो निर्वाचन गराइयो, सेनाले जबरजस्ती नेतृत्व गरेर लिएर गएर गरायो भने ती भोट दिने जनताहरूले यो बुझ्नु पर्यो र जुन नेपालमा आगो बल्न लागेको छ यो अवस्थामा निर्वाचन गराउनलाई अगाडि तयार भएर सेनाले चाहिँ यो हुनुभन्दा यदि सेनाले बुद्धिमत्ता पूर्व सोच्ने हो भनेदेखि अब ब्याक हुने बेला भइसक्यो।
हजुरले अघि भनिराख्नुभएका कुनै प्राध्यापकको कुरा गर्नुभयो नि, शङ्का व्यक्त गर्नुभयो, उनले पढाएका भोलि उत्पादन कस्तो होला भन्दाखेरि त्यही शङ्काको सुई उनैतर्फ तेर्साउँदा पनि उनले चाहिँ कस्तो ठाउँमा पढेर आएका रहेछ नि त भन्ने पनि कुरा यहाँ शङ्कास्पद देखियो नि त।
होइन, त्यो पढ्न त जस्तो ठाउँमा पढेर आए तापनि राष्ट्र र राष्ट्रियताको स्वाधीनताप्रति उत्तरदायित्व भएको व्यक्ति छ भने हामी पनि त्यस्तै उसमा पढेर आएका हौँ।
हजुर
हामीलाई पनि त्यस्तै शिक्षा त प्रदान आएको थियो होला, भयो होला, तर हामीले त्यतापट्टि नगइकन के भन्यौँ भने राष्ट्र र राष्ट्रियतालाई हेऱ्यौँ नि, राष्ट्रप्रति उत्तरदायित्व हुनुपर्छ भने राष्ट्रको वहन, जिम्मेवारी वहन गर्न खोज्यौँ नि, तर उहाँहरू त एउटा दल, एउटा अदृश्य शक्तिको चाहिँ पछाडि लागेर चाहिँ नि पालित पोषित भएर चाहिँ नि आउनुभएका व्यक्तिहरूले पढाएका विद्यार्थीहरूको दिमागमा पनि त्यही अदृश्य शक्तिले भरेका उपजहरू चाहिँ तै कतै बुद्धिको उसमा चाहिँ नि प्रवेश गराउनु भएन भन्ने शङ्काको कुरो लाग्छ।
हजुर हजुर। अब हजुरले यसरी भनिराख्दाखेरि निर्वाचन यो निकास पनि होइन, यसले निकास दिँदैन भन्नेतर्फ नै लक्षित छ हजुरको कुराहरू। तर यति हुँदा हुँदै जस्तो हजुर हामी जस्तो आम सर्वसाधारणले बुझेको कुरा राष्ट्र हाँकिरहेका र राज्य सञ्चालन गरिरहेकाहरूले किन बुझ्न नसकेको त? कि निर्वाचन निकास होइन भन्यो भने थप राष्ट्रलाई द्वन्द्वको भूमिमा किन फसाउन खोज्दैछन् त? कसको के स्वार्थ छ?
होइन, अब यो तपाईँको के हो भन्दा एउटा कुनै प्रधानमन्त्रीले तत्कालीन अवस्थामा गल्ती गर्यो, भुल गर्यो, त्यो भुल गर्यो भन्दैमा राष्ट्र नै समाप्त हुने गरी, राष्ट्रलाई नै खतरा पुग्ने गरी कुनै कार्य गर्ने गराउनु त नेपालीको पन होइन, त्यो नेपालीको जिम्मेवारी होइन।
हजुर, कि कहीँ कतैबाट दबाब छ यो?
र त्यसैलाई चाहिँ पनि फेरि हाम्रो नेपालको सेनाले म त्यसलाई कार्य सम्पादन गर्न सक्छु भनेर अगाडि बढ्नु भनेको त हामीले शान्ति सेना भनेर पुकारेका, आस्था गरेका चाहिँ उयोहरूले त अलिकति समस्यालाई जटिलतातिर लैजान खोजेको त होइन भन्ने कुरो सोच्नुपर्ने बेला हो।
हजुरलाई अब म यो जुन पछिल्लो निर्वाचन जति जति नजिकिँदैछ त्यति त्यति नै विदेशी शक्ति राष्ट्रदेखि मित्र राष्ट्रदेखिका कूटनीतिक व्यक्तित्वहरूको नेपालमा ओहोरदोहोर बाक्लिएको छ कि अहिले केही समय अगाडि गर्नुहुन्छ भने अब इन्डो पेसिफिक रणनीति अन्तर्गतकै एउटा जर्नल, अमेरिकी जर्नलको नेपाल भ्रमण भएको छ, 3-4 दिनको बसाइ भएको छ कि यी सबैलाई के निर्वाचनसँग जोडेर हेर्ने हो कि त्यो छुट्टै सैनिक गतिविधि अन्तर्गतको थियो? र साथसाथै म के भन्न चाहन्छु भने जुन सैनिक दिवसको समयमा हुन त यो 75 सालदेखि सुरु गरेको भनेर अहिले आयो, केपी ओली प्रधानमन्त्री भएको बेलादेखि अमेरिका, भारत र बेलायतका सैनिकहरूले पनि परेड खेले के नेपालको सैनिक मञ्चमा ब्यान्ड बाजासहित। यसलाई एउटा सामान्य एउटा सैनिक गतिविधिको रूपमा मात्र लिन सकिन्छ कि कतै यसले सार्वभौम, नेपालको सार्वभौम र स्वाधीनतामाथि पनि केही खलल पुर्याउन सक्ने केही
होइन।
प्रश्नवाचक केही छ यसमा?
यो कुरोमा मैले धेरै गम्भीर प्रश्नहरू योभन्दा अगाडि पनि उठाइसकेको छु, योभन्दा अगाडि यो कुराहरूमा कहीँ लेख पनि प्रकाशित गरिसकेको छु। तर कुरो के हो भन्दाखेरि नेपालको सेना आफ्नो एउटा अस्तित्व कायम गराएर नेपालको राज संस्थालाई हटाएको अवस्थामा पनि उनले चाहिँ एउटा सङ्घर्ष गरेर एउटा आफ्नो अस्तित्व नै समाप्त गराउन लागेका दलहरूको उसबाट माथि उठेर आएको सेना हो।
हजुर
हामीले नेपालकै नेपाली जनताले सेनालाई असाध्यै मान मर्दन गर्ने भन्दा पनि उहाँलाई चाहिँ नि एउटा हाम्रो नेपालको शक्ति प्रदायक संस्था हो भनेर हामीले बुझेका छौँ र बुझ्ने गरेका थियौँ र बुझाउने गरेका थियौँ।
हजुर
तर यो पछिल्लो अहिले यो जुन गत भदौ 23 गते पछाडिको घटनाक्रमले हेरेर केलाएर ल्याउने हो भने हाम्रो नेपालको सेनालाई कुन तत्त्वले कसरी चाहिँ नि उसलाई भ्रमित गराउँदैछ त? त्यो पुरै संस्था सङ्गठन त भ्रमित भएको छैन। त्यसलाई नियन्त्रण गर्ने व्यक्तित्वहरूमा चाहिँ यो विचलन किन आयो? त्यहाँ जुन हामी नेपालीका दाजुभाइहरू, हाम्रा भाइहरू, हाम्रा उमेरका व्यक्ति त त्यहाँ हुनुहुन्न अहिले।
हजुर
किन भन्दा हामी मभन्दा तलका उमेरहरूले मात्रै त्यहाँ सेनामा जागिर खान पाउने कानुनी व्यवस्था भएको हुँदा उहाँहरूलाई मैले के भन्न चाहेँ भने र उहाँहरूले जुन रगत पसिना बगाएर हिँड्नु भएको छ त्यो कुरोलाई लिएर राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनतालाई जोगाउने हिसाबले उहाँहरूले आफ्नो प्रदर्शन गर्नुपर्ने समय हो यो थियो।
हजुर
तर उहाँहरूलाई यो कुन शक्तिले र कुन अदृश्य शक्तिले चाहिँ उहाँहरूको चाहिँ दिमागलाई भ्रमित बनायो, र उहाँहरूले यो हामीले यो गर्न मिल्दैन है, यो गर्नु हुँदैन भनेर यो निर्वाचन गराउन जसले खोज्दैछ, यो अहिले राष्ट्रिय समस्या समाधान नगरिकन निर्वाचन हुँदाखेरि निकास हुँदैन, पाउँदैन भन्ने कुरोमा उहाँहरूले जानु पर्थ्यो। अहिलेको अवस्था कस्तो हो भने यो निर्वाचन भयो भने यसले समाधान कुनै पनि दिँदैन, चाहे जोसुकैले जितोस्, या जसले जितुन् या अरू कुनै उसले जितुन्, यो जित भनेको विदेशीको हुन्छ, नेपालीको हुँदैन।
हजुर।
यो जितले नेपालको हार हुन्छ, नेपाली जनताको हार हुन्छ भनेर त मैले पटक पटक भनिरहेकै अवस्था हो। र यो कुरोहरूलाई कसैले ध्यान दिँदैन। यो दिन नदिनु पनि उहाँहरूको चाहिँ एउटा शङ्कास्पद कुरो हो। जुन सिपाही लेभलका हाम्रा भाइहरू, हाम्रा उयोहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले गएर चाहिँ त्यो आफ्नो ज्यान मारेर विदेशीले खटाएको कुनै एजेन्टहरूसँग चाहिँ घुलमिल गरेर चाहिँ कार्य गर्नुपर्ने अवस्था भनेको गम्भीर हो। उसले जतिखेर पायो त्यतिखेर हाम्रो सेनालाई पनि बाँकी राख्ला भन्न त सकिँदैन।
हजुर।
त्यो नसक्ने अवस्थामा चाहिँ नि माथिल्लो तहको र नीतिगत तहले निर्णय गर्ने जुन जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यो कुरालाई मनन गरेर यो चुनाव अहिलेलाई स्थगन गरौँ र राष्ट्रिय सहमति गरौँ, श्री महाराज ज्ञानेन्द्रलाई समेत यो कुरामा संलग्न गराएर राखौँ भनेर उहाँहरूले भन्नुपर्ने अवस्था हो थियो। उहाँहरूले किन गर्नु भएन, यहाँनिर मेरो क्वेसन छ।
हजुर।
र यो निर्वाचन भयो यदि भने पनि अर्को मन्त्रीमण्डल गठन हुने समयमा यहाँ त फेरि अर्को वितण्ड मचिने हुन्छ, त्यो मचाउनै पनि पर्ने अवस्था हुन्छ।
अब निर्वाचन
राष्ट्र र राष्ट्रियता, राष्ट्रको स्वाधीनता गुमाएर यो निर्वाचन भयो भनेर त्यो निर्वाचनलाई त कसैले मान्यता दिएर बस्दैन होला, बस्ने अवस्था पनि हुँदैन होला।
होइन, निर्वाचनै चुनौतीपूर्ण छ
आफ्नो देशै समाप्त गरेर निर्वाचन नै ठुलो हो भनेर त बस्दैन होला नेपाली जनता। भनिसकेपछि यो कार्य किन हुँदैछ त, यो मेरो प्रश्न हो।
होइन, निर्वाचनै चुनौतीपूर्ण छ। अनि हजुरले अघि भनिराख्नु भयो चाहिँ निर्वाचन पश्चात आउने परिणामबाट यो स्थायित्व र स्थिरता देला भन्ने कुनै त्यसको ग्यारेन्टी पनि भएन कि। निर्वाचन लगत्तै सङ्कटकालको अवस्थामा देश गयो भने त्यसले के मिठास दियो र परिणामले?
होइन, सङ्कटकालको व्यवस्थामा त योभन्दा अगाडिदेखि नै नेपाल सङ्कटग्रस्त अवस्थामा गइसक्यो।
हजुर।
कहिलेदेखि
अब त्यहीबाट निकास दिन निर्वाचन भनिरहेको छ नि त यिनीहरूले।
गइसक्यो भने जो तिन कुनै घटना नेपालको सरकारले गरायो, भारतको रले गरायो, अमेरिकाको CIA र कार्टर सेन्टरले गरायो,
हजुर। चैत 15 भन्नुभयो। हजुर।
त्यो त गलत हो नि त। त्यो गएर उसमा इन्डियामा ठोक्यो, इन्डियाबाट पाकिस्तानमा ठोक्यो, त्यसपछि अरू राष्ट्रमा पनि त्यो ठोकिएर फेरि नेपाल फर्काउनुको भने त्यो यो त नीतिगत रूपले उनीहरूले चाहिँ नि षड्यन्त्रका रूप तरिकाले चाहिँ नि यो प्रवेश गराएको अवस्था हो। यो अवस्था भनेको इन्डियालाई र चिनलाई खतरा हुनु हो। हामीले हेर्दाखेरि त देखेको त्यही छ। त्यो हुने अवस्थामा हाम्रो नेपालको अस्तित्व के हुन्छ त? हामी नेपाली सार्वभौम उसमा भएर बसेका, हामी चाहिँ एउटा कसैको उसमा चाहिँ विरोध नगरिकन, कसैलाई चाहिँ दुःख नदिकन, कसैको कार्यलाई चाहिँ हामीले हस्तक्षेप नगरिकन बसेको व्यक्तिहरूको भएको समाज भएको नेपालमा यो आएर हस्तक्षेप गर्नुपर्ने के कारण छ त? यहाँनिर यो प्रश्न छ। यो कारणले गर्दाखेरि नेपाल समाप्त हुन्छ। त्यो नेपाल समाप्त हुनुको साथसाथै चीन र इन्डियालाई पनि हामीलाई भन्दा ठुलो समस्या उत्पन्न हुन्छ। यो कार्य गर्नु हुँदैन, यो कार्य रोक्नुपर्छ भन्ने मेरो भनाइ हो।
अब हजुरले यसरी बुझिराख्नु भएको, हजुरको यस्तो विश्लेषण छ यो विषयमा। अब यस्तो गम्भीर विषय कुरालाई के हाम्रा दुई छिमेकीले एउटा नजरअन्दाजै गरेर बसिरहेको होला नि त?
होइन, उहाँहरूको त दोहोरो चरित्र हुन्छ, दोहोरो स्वार्थ हुन्छ र एउटा राष्ट्रले खेल्नुपर्ने भूमिका पनि त्यही हुन्छ। मैले योभन्दा अगाडि पनि जुन कुरो उठाइसकेको छु, सिंहदरबार जलाएर त्यो जलेको सिंहदरबार अगाडि ल्याएर त्यो निर्वाचनको लागि सहयोग भनेर राखिएका गाडीका चाङेहरू के उद्देश्यले ल्याएर राखियो त? त्यहाँ त्यही ठाउँमा राखेर त्यो फोटो खिच्नुपर्ने कारण के थियो त? हाम्रो दक्षिणको छिमेकीलाई मैले क्वेसन गरेँ र त्यही हाम्रो सर्वोच्च अदालत जलाइयो। त्यही सर्वोच्च अदालत जलाउन लगाउने षड्यन्त्र त इन्डियाको र नै हो नि त, रको संलग्न त छ नि त त्यहाँ।
यिनीहरूलाई लाभ के त यसबाट?
नेपाल सिद्ध्याउने, तपाईँ हामी सिद्ध्याउने, उनीहरू मस्ती गर्ने, अनि उनीहरूले भनेको कुरा हामीले मानेन, नेपालको उसले चाहिँ त्यो नमानिसकेपछि उनीहरूलाई त्यो प्राप्त गर्ने।
हाम्रो हिमालय छ, हिमालयबाट निक्लिने जलाशय छ, जलाशयबाट निक्लिने भूमिहरू छ, हिमाल छ, तराई छ, पहाड छ। यिनीहरूलाई समाप्त पारेर उनीहरूले चाहिँ आफ्नो अस्तित्व कायम गराउन पायो भने त उनीहरूको त साम्राज्य भयो।
नेपालको सन्दर्भमा केहीलाई हाम्रो प्राकृतिक स्रोत साधनप्रति मोह रहेछ र कसैलाई चाहिँ यहाँको भूमि प्रयोग गरेर अर्को राष्ट्रप्रति खेलवाड गर्नलाई यो भूमिको आवश्यक भएर रहेछ।
एकदम सत्य बुझाइ, यो तपाईँले ठिक बुझ्नुभयो।
कसैलाई स्रोत साधन चाहिएको छ, कसैलाई भूमि चाहिएको छ रणनीतिक रूपमा।
चाहिएको छ। अब इन्डियालाई स्रोत साधन चाहिएको छ।
हजुर।
अब त्योभन्दा बाहिरका अरू राष्ट्रहरूलाई हिमालयमा भएको चाहिने शक्ति र त्यहाँबाट उत्पादन हुने चाहिने ऊर्जाहरू चाहिएको छ। त्यो कुरो हाम्रो नेपालको सेनाले किन बुझेन त? मैले यहाँनिर गम्भीर प्रश्न उठाएको हुँ, मैले उसलाई आक्षेप लगाएको होइन। सेनाले यदि राष्ट्र, राष्ट्रियता र नेपालको पहिचान जोगाउने हो भने यो अवस्थामा चाहिँ यो चुनाव गर्नु हुँदैन भनेर रोक्नु पर्थ्यो। रोक्नु पर्ने त उसको दायित्व थिएन तापनि यो सुरक्षा दिन हामीबाट सम्भव अहिले छैन, यो नगरौँ भन्ने सल्लाह दिनु पर्थ्यो। किनकि मैले त्यो गणेश कुमार ठौन्ना मगरको चाहिँ एउटा सुरक्षा परिषदमा बोलेको चाहिँ मैले एआइजीको ऊ पाएको छु के।
सशस्त्रका एआइजी सम्भवतः। हजुर।
उनी आफै सशस्त्रको एआइजी हुनुहुन्छ र उहाँ चाहिँ बाहिर निक्लेर आइसकेपछि हामी ब्यारेकमा फर्कन सक्छौँ कि सक्दैनौँ, फर्किन्छौँ कि फर्किँदैनौँ भन्ने आशंका छ भन्ने कुरो त सुरक्षा परिषदमा व्यक्त गरिरहेको छ नि त। त्यस्तो सुरक्षा परिषदमा व्यक्त भएका कुराहरू भिडियो बाहिर चाहिँ कसरी सार्वजनिक भयो?
यो सार्वजनिक होइन, हजुरले यो भन्नुभएको कुरा सार्वजनिक भएकै कुरा हो र, सार्वजनिक रूपमै भएको कुरा हो।
सार्वजनिक भिडियो बाहिर आएको छ, त्यो भिडियो कसरी कसले बाहिर निकाल्यो, त्यहाँ को छ?
हजुर।
त्यहाँभित्र अदृश्य शक्तिको कुनै एउटा व्यक्ति छ र त्यसले बाहिर ल्याएको हो यो कुरा
यो अहिले हजुरले अदृश्य शक्ति अदृश्य शक्ति भनिराख्नु भएको छ नि, कि त्यही अदृश्य शक्तिकै कुनै प्रभाव र दबावमै हाम्रो राज्यको सबै संयन्त्र अहिले एउटा काम स्वतःस्फूर्त स्वविवेकले काम गर्न नसक्ने अवस्थामा पुगेको हो त?
हो, यसमा विवादै छैन। उसले अनेक किसिमबाट खेलाएको छ, अनेक किसिमबाट घुमाएको छ, यी काला स्याल र निला स्यालहरूलाई प्रयोग गरेको छ र त्यसमा अरू बाहिर रूपले प्रयोग हुने अरू पनि छन्।
हजुरको यो कुरालाई भन्दा त स्वाभिमानी नेपाली भनेर गर्व गर्ने ठाउँ कहाँ रह्यो र त त्यसो भए त?
कसरी र आफ्नो देशभन्दा बाहिर गएर चाहिँ एउटा चाहिँ कसैले चाहिँ उसलाई उ गर्न खोज्छ भने ती नेपाली जनता हो नि त।
अब त
नेपाली जनताले गएर सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर जलाउन सक्छ त?
देखिँदा नेपाली अनुहारै गयो, दुर्भाग्य।
अब तपाईँ बुझ्नुहोस् न, मैले उठाउन खोजेको कुरो तपाईँले बुझ्नुहोस् न। कुनै एउटा स्वाभिमानी एउटा चाहिँ देशभक्त नेपालीले गएर चाहिँ सर्वोच्च अदालत र सिंहदरबार जस्तोमा आगो लगाउन सक्छ? सिंहदरबारमाथि राखिएका सिंहका ढलोट झिकेर लिएर गएर चाहिँ ढलोटका मूर्ति झिकेर लिएर गएर अनाधिकृत रूपमा चाहिँ उ गर्न सक्छ? त्यही उसले मैले काला स्याल र निला स्याल भनेको कारण यही हो। खैरो स्यालले चाहिँ बरु कुखुरा मात्रै चोरेर लान्थ्यो, यसो कुखुरा झम्टाउनु गर्थ्यो भनेदेखि यिनले त देशै सिद्ध्याएर चाहिँ नि अदृश्य शक्तिलाई चाहिँ पोस्ने षड्यन्त्र भए। त्यही पार्टीको चाहिँ नि उसमा हिँडेका मान्छेले राजा वीरेन्द्रको शालिग माथि हिजो बेलुका राति गरिएको त मैले यो गराइएको के भने त्यो शक्ति पनि, यो जुन दरबार हत्याकाण्ड गराउने शक्ति पनि यसमा संलग्न छ है भनेर मैले देखाउनलाई यो फोटो राखिएको यो।
हिजो शालिग माथि नै टेकेर मैले यहाँ आउन खोज्दै थिएँ हजुरलाई। आज हो हजुरले एउटा अनौठो दृश्य देखाउनु भएको छ मलाई। पृष्ठभूमिमा भनौँ वा आफ्नो छेउमा स्वर्गीय श्री 5 वीरेन्द्र तथा वीरेन्द्र सरकारको तत्कालीन नारायणहिटी राजदरबार हत्याकाण्डमा दिवंगत होइबक्सेका राजपरिवारको तस्बिरलाई राखेर के सन्देश दिन खोज्न चाहनु भएको छ आज?
मैले यो सङ्केत के दिन सकेको भने मैले हिजो नेपालगञ्ज उसमा यो भएका घटनाहरू हेरेँ, त्यसपछि ठाउँ ठाउँमा निक्लेका जुलुसहरू हेरेँ।
सङ्केत के हो, सन्देश के हो? हजुर हजुर।
कोही देशको पक्षमा निक्लेको जुलुस छ, कोही गएर त्यो वीरेन्द्रका शालिगमाथि चाहिँ मुखमा ऊ बाँधेर शालिगमाथि उक्लेर जथाभावी मन लाग्दी बोलेर मन लाग्दी गरिएको छ। उतातिर निर्वाचनमा भाग लिएको एउटा चाहिँ अपराधी ठगले चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ च्यालेन्ज दिएको छ।
भने त्यो शक्तिले यो राजा वीरेन्द्रको चाहिँ नि वंशनाश गराएको हो भन्ने मैले प्रमाणित गर्न खोजेको हुँ।
यो तस्बिरमा देखेका दृश्यहरू जे छन्, जुन काली लाग्दा जुन दर्दनाक दृश्य छन्, जुन दरबार हत्याकाण्ड पछिका जुन र वीरेन्द्र सरकारका बाल्यकालदेखिका त्यो हजुरले देखाउन खोज्नुभयो, यसको मतलब त्यसमै यो सङ्केत र सन्देश यही रहेछ। यो घटना घट्नु र अहिलेका केही अहिले उत्ताउलोपनमा आएकाहरूको काहीँ न काहीँ साँठगाँठ छ भन्न खोज्नु।
काहीँ न काहीँ होइन, सिरियली रूपले चाहिँ नि सिनेमाको रिल घुमे त सँगसँगै जोडिँदै आएको छ, उही पात्र मात्रै फरक भएको, ठ्याक्कै त्यही हो, पात्र मात्रै फरक भए।
किताब एउटै हो, अध्याय फरक फरक।
एउटा किताबमा अनेक शीर्षक राखेर चाहिँ कुरा लेखिन्छ नि, ठ्याक्कै यही हो।
हजुर,
मैले यसैलाई प्रमाणित गर्नको लागि मैले यो फोटो तपाईँलाई चाहिँ देखाएर यहाँ राखेर मैले यो बोल्दैछु। यो घटनामा संलग्न, जुन तीन कुने घटनामा संलग्न र त्यसपछि चाहिँ नि भदौ 23 र 24 गतेको चाहिँ कार्य सम्पादन गराएर सफलतालाई गराउन लैजाने भनेको यिनै व्यक्ति को संलग्नतामा पात्र फरक भएर यो भएको घटनाहरू छ,
यो हजुरले भनिराख्नु यो घटनाको जुन तस्बिर देख्नुभयो, योभन्दा अगाडि 8 वर्ष अगाडि जाने हो भने त 50 सालको दासढुङ्गा काण्ड पनि त्यही शक्ति भन्छन् नि त, हो त?
लगभग हो।
पहिला दासढुङ्गा अनि 52को जनयुद्ध।
ती कुराहरूलाई जोगाउनको लागि
हजुर, दासढुङ्गा काण्ड नभए 52को जनयुद्ध हुन्थेन अरे।
हो।
दासढुङ्गा गराएर 52को जनयुद्ध, 52को जनयुद्ध गराएर 58को हत्याकाण्ड, 58को हत्याकाण्डबाट 65को गणतन्त्र।
एकदम एकदम तपाईँले सही भन्नुभयो।
हजुर,
दरबार हत्याकाण्ड, दासढुङ्गा हत्याकाण्ड,
कथित जनयुद्ध।
चितवनको रुबेल चौधरी काण्ड अनि अरू जनयुद्धहरू, यी सबै यसमा
अहिले पछिल्लो पटक देखेको भनेको भदौ 23 र 24 सम्म पनि त्यसैको
हो। योभन्दा ठुलो घटना अब यो चुनाव भयो भने फेरि यो किन भन्दाखेरि यो चुनाव भइसके भयो भने स्पष्ट रूपले उसले भने जस्तो सरकार बन्ने निर्वाचन परिणाम आउँदैन,
जरा त्यही नै छ त्यसो भए। हजुर हजुर।
बुझ्नुभयो बुझ्नुहुन्न? त्यो नहुने बित्तिकै केही समयभित्रै फेरि हामीले नेपालमा अर्को त्योभन्दा समस्याग्रस्त चाहिँ नि घटना बेहोर्नु पर्ने अवस्था छ।
त्यसमा नेपाली सन्तानको जन्म, हाम्रो जन्म भनेको सधैँ यिनै यो विदेशीको लागि हामीले कहिले मतदान दिएर कहिले श्रमदान दिएर मात्र जिउने हो त?
त्यो मैले भन्न खोजेको कुरो
हाम्रो एउटा पौरख, हाम्रो गौरवशाली इतिहास कहाँ गयो त आज?
त्यो मात्रै होइन, मैले के भन्न खोजेको भने हामी नेपालीको छातीमा रहेको रगत चुस्ने जुकाहरू हुन् तिनीहरू। ती जुकाहरूलाई प्रश्रय दिने व्यक्ति हामी नेपालीबाटै भएको छ, अरूलाई दोष नदिउँ। त्यो नेपालीहरूले यो कुरा बुझ्नु पर्यो र हामी गलत बाटोमा लागेका रहेछौँ र हामीले चाहिँ यो अदृश्य शक्तिहरूलाई चिनेका रहेनछौँ र हामी जुन बाटोमा हिँडिरहेका छौँ र जसरी हामी उन्मत्त भएर चाहिँ नि मत त्यो भैरवले भाङ धतुरो खाएर उन्मत्त भएर नाच्छन् नि, त्यो अवस्थामा हामी पुगेका रहेछौँ। यो कार्य गलत हो भनिकन यो चुनावमा भाग नलिएर यो चुनाव बहिष्कार गर्नुपर्छ भन्ने
हजुरलाई मैले हजुरलाई एउटा सन्दर्भ जोड्न चाहेँ, अन्यथा नलिनु होला। कतिपय नयाँ पुस्ता है सँग मैले केही संवाद अनौपचारिक रूपमा भेटघाट हुँदा संवाद गर्दा जसले अहिले हामीले भनिरहेको राष्ट्र विरोधी काम हो, राष्ट्रघातको काम हो भन्छौँ नि, त्यस्ता क्रियाकलापमा संलग्न पनि कोही कोही जानेर नजानेर भइरहेकाहरूसँग मैले प्रश्न गर्दा के भन्छ भने यो हाम्रो दोष होइन, यो तपाईँहरूकै दोष हो। हाम्रा बाउबाजेले हामीभन्दा एक दुई पुस्ता मात्र माथिका उनीहरूको भनाइअनुसार हामीलाई पृथ्वीनारायण शाह भनेर राष्ट्रनायक भनेर चिनाएनन्, राष्ट्र खलनायक भनेर चिनाए, अनि हामीले शालिग तोड्यौँ। त्यो हाम्रो दोष होइन। हामीलाई चिनाउने बेला गलत रूपमा चिनायो त आज हामीले गरेको क्रियाकलापलाई तपाईँहरूले किन प्रश्न उठाउनुहुन्छ भन्ने पनि कुरा आयो कि।
होइन। मैले यो तपाईँहरूले मैले योभन्दा अगाडि बोलेका कुराहरू यो भन्नु यो हो, यो कुरो हुनसक्छ, उहाँ त्यहाँनिर म हुनसक्छ, सबै म जस्ता अभिभावक थिए र हुन्छन् भन्ने हुँदैन।
हुन त हजुरले भन्नुभएको थियो शिक्षा प्रणाली नै गलत भयो भनेर। हजुर हजुर
किन भन्दाखेरि यो त पृथ्वीनारायण शाहलाई शुद्ध लखेट्ने बाटोमा हिँडेको शक्ति हो नि त यो अदृश्य शक्ति मैले जुन भन्दैछु।
हजुर
त्यो शक्तिले त पृथ्वीनारायण शाहलाई चाहिँ नि पराधीन गर्न नसकेर न यो नेपाल अहिलेसम्म जोगिएको हो। त्यो कुरोलाई चाहिँ महेन्द्रले बुझेका थिए र न यो नेपाल अहिलेसम्म यो तपाईँको 82 सालसम्म आइपुगेको हो। यदि राजा महेन्द्रले यो कुरो बुझेर संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउन नसकेको भए नेपाल अहिलेसम्म रहन्थ्यो। र तपाईँलाई जुन व्यक्तिहरूले ती कुराहरू गर्नुभयो नि, ती व्यक्तिहरूका अभिभावकको दोष,
हजुर उनीहरूले पनि दोष आफ्नो अभिभावकलाई आफूभन्दा अघिल्लो पुस्तालाई लगाएका छन् के।
मेरो दोष होइन, मेरो दोष होइन। किन भन्दाखेरि 2028 सालमा ललितपुरको जावला खेलमा
सेन्ट जेभियर्सको कुरा गर्नु,
दुईटा स्कुल स्थापना भयो। त्यही सेरोफेरोमा आएर राजा महेन्द्रको हत्या भयो। त्यही सेरोफेरोमा आएर
नयाँ शिक्षा
श्रीपाद वीरेन्द्रले राजगद्दी सम्हाल्नु पर्यो र त्यही सेरोफेरोमा आएर नयाँ शिक्षा लागू भयो। त्यहाँनिर गम्भीरता थियो र ती भाइहरूले भनेको अथवा मभन्दा बुलबलिकाले भनेको हो भने त म यो भन्न सक्दिनँ।
होइन अहिले।
ती भाइहरूले भनेको कुरो चाहिँ के हो भन्दा यो नयाँ शिक्षा प्रणालीलाई उनीहरूले लगाएको दोष हो।
हजुर,
त्यो दोषले चाहिँ के गर्यो भन्दाखेरि हामीको देशलाई सिद्ध्याउने परम्परा आइसक्यो।
होइन उनमा पनि के।
मैले हिजो नारायणीको नारायण मन्दिरमा बस्न गर्न जाँदा त्यहाँ बाल मन्दिरका दुई चारजना केटाकेटीहरू खेलिरहेका थिए।
हजुर हजुर
ती केटाकेटीहरूसँग प्रश्न गर्दा, नानी बाबु हो, तिमीहरू यहाँ आएर टिकटक बनाउने कि पढ्ने हो त? तिमीहरूको अभिभावक त रहेनछन्, कोही पनि छैन भन्छौ, तिमी बाल मन्दिरमा बसेका छौ, बाउ गरेका छौ, तर तिमीहरूले यो गरेको के हुन्छ भनेर कुरो उठाउँदाखेरि मैले के प्रश्न सोधेँ भने कदेखि ज्ञसम्म कतिवटा अक्षर हुन्छ, एदेखि जेडसम्म कतिवटा अक्षर हुन्छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नु सक्नु भएन।
हजुर हजुर,
नसकिसकेपछि एकजना अर्को विद्वानले आएर, कुनै व्यक्तिले आएर के भन्नुभयो भने त्यो कुरो नि सोध्ने हो बा आजभोलिको केटा बच्चालाई, उनीहरू त कहाँ पुगिसके, उनीहरूको त अर्कै अवस्थामा चाहिँ पुगिसकेको छ, उनीहरू कति ट्यालेन्ट विद्या पढेका छन्।
त्यो नजान्नु चाहिँ ट्यालेन्ट भयो, अब
त्यो एदेखि जेडसम्म नजान्नु र कदेखि ज्ञसम्म नजान्नु चाहिँ विद्वत भयो अरे।
ट्यालेन्ट भयो अब।
अनि मैले उहाँलाई भने तपाईँ धेरै बुद्धिमानी हुनुहुँदो रहेछ, तपाईँसँग म एकछिन गफ गर्छु भनेपछि, अनि तपाईँ नरिसाउने हो भने गफ गर्छु भनेपछि एकछिन गफ गर्दा कुरो यो हो भनेर मैले उहाँलाई बुझाउँदाखेरि हुन त हो, तर अब हामीले सक्दैनौँ अबका केटाकेटीलाई भने। उनी एउटा कुनै बाबु नै थिए, तर त्यो बाबुले त्यसो भन्छ भने अनि ती युवाहरूलाई चाहिँ नयाँ कुरो सिकाउने कसले त?
हजुर, मैले हजुरलाई अघि भन्नु थिएँ, ती कतिपय युवा मसँग त्यसरी कुरा गर्न आएकाको कस्तो भने जे गरे ठिक गरे भन्ने छैन, पश्चातापमा आएर यो कुरा गरेको थिएँ कि हामीले गर्न त गऱ्यौँ त्यो बेला, तर गलत गऱ्यौँ, किनभने हाम्रो पनि दोष थिएन त्यति बेला। हामीलाई जे सिकाइयो हामीले घरदेखि अहिले पाठ्यक्रममा हेर्नु, विद्यालयमा विद्यार्थीहरूलाई कस्तो पढाइएको छ भने नेपालको प्रथम राष्ट्रपति रामवरण यादव, अन्तिम राजा ज्ञानेन्द्र भनेको छ। यहाँ राज संस्थाको यो औचित्य इतिहास नै मेटाउने प्रपञ्च रचिया छ कि पाठ्यक्रमदेखि नै।
होइन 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 होइन, त्यो पढाएको पनि ठिकै होला, भएको पनि त्यही हो कुरो।
हजुर, अब यीबाट ईश्वर भनेर पढ्नु पर्यो हजुरले, अहिले यीबाट इस्यु छ अहिले।
पढ्नु भन्नु त्यो पहिलो राष्ट्रपति रामवरण यादवै हो र अहिलेको परिस्थितिमा उनीहरूले को भनाइअनुसार अन्तिम राजा ज्ञानेन्द्र नै हो।
हजुर हजुर,
यसमा म विवाद उठाइनँ। किन उठाइन भन्नुहुन्छ भने कुन कार्य कुन उसमा चाहिँ नि जुन त्यो 62-63 को जुन कार्य गर्दाखेरि कसले गलत गर्यो कसले गलत गरेन भन्ने ठाउँमा पुग्नु पर्यो क्या पहिले। त्यो जुन कार्य गर्दाखेरिकै कारवाही गलत छ। 2047 सालको संविधान यथावत रहेदा रहँदै श्री 5 महाराज ज्ञानेन्द्रलाई चाहिँ राजाबाट हटाइएको छ।
जबकि निर्विकल्प भनेको छ।
त्यो श्री 5 महाराज ज्ञानेन्द्रका हातमा अहिलेसम्म त्यो अधिकार बाँकी छ। 2047 सालको संविधान खारेज भएको छैन, याद गर्नुहोस्, पक्नुहोस्।
हो, त्यो संविधान खारेज भएको छैन हो।
अनि त्यसपछि रामवरण यादव या भारतीय मूलको मान्छे नेपालमा आएर नागरिकता लिएर आएको व्यक्तिले नेपालको राष्ट्रपति र अनि अर्को एउटा उसले चाहिँ उपराष्ट्रपति बन्नु भनेको के सानो कुरो हो?
राष्ट्रपति परमानन्द झा
परमानन्द झा उपराष्ट्रपति बन्नु भनेको के त्यो सानो कुरो हो?
अझ हिन्दीमै शपथ खायो त,
अनि ती विद्यार्थीहरूले तपाईँसित जुन क्वेसन गर्ने मान्छेहरूले यो कुरोमा चाहिँ किन ध्यान दिनु भएन? हामी गलत रहेछौँ, यहाँनिर हामी चुकेका रहेछौँ, अब यो बाटो छोडेर हामी त यो राजाको पक्षमा हिँड्नुपर्छ भनेर भन्नु पऱ्यो न।
त्यो त भन्यो, उनीहरू कतिपयमा पश्चाताप पनि भएको छ, हामीले हिजो गल्ती गऱ्यौँ भने, तर अन्जानमा भयो, हामीलाई यस्तै सिकाइयो भन्ने गुनासो थियो क्या।
सिकायो नि होइन, हामीले गलत सिकेका रहेछौँ, त्यसलाई छोडेर अब हामी त राजाको उसमा आउनु पऱ्यो भन्नु पऱ्यो नि त।
आएका छन् अहिले, धेरै आएका छन् अहिले।
त्यो पो बाटो समाधानको बाटो हो त।
हजुर,
त्यसैलाई इस्यु बनाएर हामीलाई हाम्रा पुर्खाले, ए बाबा हाम्रा पुर्खा त मकै भुटेर खान जान्नुहुन्थ्यो।
होइन मैले हजुरलाई भन्न खोजेको के भयो भने यो नियोजित रूपमै पाठ्यक्रमदेखि लिएर घर घरमा नै गलत रूपमा इतिहास पढाउने काम भएछ कि पछिल्लो जब गणतन्त्र आएपछि।
ए शिशिर बाबु तपाईँ के भन्दै हुनुहुन्थ्यो भनेको पृथ्वीनारायण शाहले किर्तिपुरको युद्ध गर्दाखेरि चाहिँ नि 17 धार्ने नाक काट्ने मान्छे किर्तिपुरमा थियो।
एउटा
पादरीले
इन्डियामा बसेर पृथ्वीनारायणले नेपाल छोड भन्यो भनेर गएर उहाँ गएर पुस्तक लेखेन। यसरी क्रूर शासन गर्दैछ पृथ्वीनारायण शाहले भनेर भनेन।
त्यो बदलावको भावनाले लेखेको हो।
त्यो कुरो त हामीले बुझ्ने हो नि त, अरूले विदेशीले बुझ्छ र? हामी नेपाली जनताले त्यसलाई बुझेर त्यसलाई चाहिँ खण्डन मण्डन गरेर त्यसलाई चाहिँ परास्त गराएर हामी अगाडि सरेर जाने कि जसले जे भन्छ त्यसैको पछि पछि ल्याएर दौडने।
अनि ठिक छ, अब हजुरले यो भनिरहेको अब समस्याको समाधान कसरी त? जो सर्वपक्षीय सहमतिको कुरा महाराज सरकारबाट पनि उठाउनु भएको छ होइन, यो तब मात्र निर्वाचनमा जानुपर्छ। निर्वाचनको विरोध कसैले गरेको छैन है, फेरि यहाँ गलत रूपमा बुझ्नु पनि हुन्न हामीले। हामी निर्वाचनको विरोधी पनि होइनौँ, निर्वाचन हुनुहुन्न भनेर महाराज आशय पनि होइन, तर मूल समस्यालाई पहिला सम्बोधन नगरिकन हुने निर्वाचनले परिणामले पनि त्यसलाई समाधान दिँदैन, थप जटिलतामा प्रवेश गराउँछ राष्ट्रलाई भनेकै चिन्ता हो अब अभिभावकीय रूपमा महाराज सरकारको। अब यो सबै भूमिका खेल्ने जिम्मा कसको त हजुर?
श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारबाट जुन 6 गते आएको
हजुर
एउटा शुभकामनामा प्रजातन्त्रलाई उहाँले मनन गरिबक्सेको छ।
प्रजातन्त्रको शुभकामना सन्देश, हजुर,
प्रजातन्त्र नेपालमा हाम्रा पिताले चाहिँ स्थापना गरेको हो भनेर पनि जनतालाई प्रश्न पार्नु भएको छ, जिजुबुवाले भनिबक्सेको छ।
जिजु बुवाहरू,
अर्को कुरो के भनिबक्सेको छ भने राष्ट्रिय समस्या समाधान र त्यसको पहिचान नगरिकन निर्वाचनबाट निकास हुँदैन, निर्वाचन गर्नु हुँदैन भनेर काहीँ कतै सङ्घ काहीँ के बोलिबक्सिया छैन।
हजुर, त्यो पनि छैन। हजुर
यो कसैले बोल्छ भने त्यो अपराध हो र त्यो झुट्टो आरोप लगाएको हो भनेर भनिदिँदा भयो।
हो, र मलाई स्थापना गर भन्ने पनि भइसकेको छैन त्यहाँ,
तर पाउनु न, तर राजाको मनसाय के हो भने मलाई राजा बनाऊ भनेको होइन, मलाई समर्थन गर भनेको पनि होइन।
होइन, त्यस्तो पनि छैन।
राष्ट्रिय समस्या के हो त्यो पहिचान गर। राष्ट्रिय समस्या भने पहिचान के हो त? सडकमा राजा चाहियो भनेर अब हिँडेका चाहिँ जनता होइनन्।
हुन्,
अहिले त्यो बाटोको उसमा राँको बालेर हिँडेका ती जनता होइनन्। त्यो सिंहदरबार र सर्वोच्च जलाउने कुन जनता? अहिले यो निर्वाचनले समस्या समाधान गर्दैन भन्ने कुन जनता?
गर्छ भने पनि जनता हुन्, गर्दैनन् भने पनि जनता हुन्।
छुट्याउनु पर्यो नि। तिनलाई अगाडि राखेर चाहिँ के हो त अब भनेर चाहिँ राष्ट्रिय समस्या समाधान गर्नु परेन।
न त जनताको चाहना त 82लाई 84लाई 82मा सार्नु त थिएन,
अनि यो फेरि चुनाव गर्ने 21 गते, त्यस पछाडि चाहिँ फेरि 2-4 दिन पछाडि चाहिँ फेरि अर्को समस्या दिएर चाहिँ उसमा जाने हो। राजाले त के भन्यो भने यो समस्या अब नआओस्, जसरी हुन्छ समाधान गरेर लिएर जाऊ र भोलि यो निर्वाचन पछाडि देशले फेरि यो सङ्कट भोग्नु नपरोस् है भन्ने एउटा मनसाय र सुझाव दिया हो।
त्यही हो मनसाय, त्यही नै थियो। हजुर
उहाँको बुद्धिमत्ताले के देख्यो भन्दाखेरि अब पनि फेरि यो द्वन्द्व यो चाहिँ हुने हो भने राष्ट्रले सहन गर्न सक्दैन, नेपाली जनताले यसलाई चाहिँ स्वीकार्न सक्दैनन्। त्यसकारणले यो समस्या पहिले नै समाधान गरौँ अनि निर्वाचन के के गर्नुपर्छ गरौँ भन्ने उहाँको मनसाय हो। यसलाई अन्यथा लगाउने यी काला स्याल र निला स्यालको कुरो नगरौँ।
हजुर,
अब राष्ट्र, राष्ट्रियता र राष्ट्रको स्वाधीनतापट्टि जाने कसरी भन्ने नेपालको चाहिँ सेना अहिले सेना सुरक्षाको जिम्मेवारी लिएर म निर्वाचन गराउँछु, म सफल गराउँछु भनेर उहाँहरू लाग्नु भएको छ भने यो उहाँहरूले गलत गर्नुभयो, यो सुधार गरून् भन्ने मेरो अनुरोध हो।
हजुरलाई मैले भने त अब यहीँनिर जसरी महाराज सरकारबाट एउटा समस्या पहिल्याएर समस्याको सम्बोधन गरेर निकास दिएर मात्र निर्वाचन भन्ने किसिमको आशयको मन्तव्य आउनु, कतिपय जनताको पनि चाहना त्यही हुनु, देशभक्त जनताहरूको भनेपछि यो सबैलाई समेट्ने र सबैजना अट्ने खालको एउटा माहौल तयार बनाउने अब भूमिका खेल्ने जिम्मा चाहिँ कसको त?
यो भूमिका त अब अरूले गर्ने कुरै भएन, सेनाले गर्नु पर्यो। मैले भनिसकेँ त, सेनाले अब यो सेनाले चाहिँ यसलाई चाहिँ अहिले स्थगन गराएर देशमा यसरी आगजनी हुने, मूर्तिमाथि तोडफोड हुने, व्यक्तिका घर लुटिने, सम्पत्ति लुटिने आदि इत्यादि हुने चाहिँ बढेको देखिँदाखेरि यो निर्वाचन अहिलेलाई स्थगन गरौँ र सबै दल र राजासहित, राजाको प्रतिनिधित्व सहित गरेर चाहिँ यो समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने कुरोमा छलफल गरौँ र त्यो छलफल गरिसकेपछि त्यो छलफलले के निर्णय दिन्छ
अनि यो अग्रसरता किन त्यो के भित्री रूपमा के भएको छ कि? हजुर
त्यो निर्णयको चाहिँ सतहमा रहेर अनि त्यसपछि के गर्ने भन्ने कुरो अनि तय गर्नुपर्ने हुन्छ। यो पहिलेदेखि नै हामीले भनेका हौँ, भनिरहेका छौँ।
हजुरलाई लाग्छ त कि यो त्यही बाटोमा अब लाग्छ?
यो बाटोमा गएन भने निर्वाचन भएका भोलिपल्टदेखि अर्को द्वन्द्व सुरु हुन्छ, योभन्दा भयङ्कर अवस्था आउँछ।
अनि त्यति बेला पश्चाताप भन्दा केही हात लाग्दैन?
अनि त्यो बेला सेनाले पनि यो केही गर्न सक्ने अवस्था हुँदैन कि भन्ने मलाई शङ्का छ, डर छ। यति हो। योभन्दा अगाडि सेनाको बारेमा चाहिँ यो बोल्ने यही हो। मैले सेनालाई गाली गरेको होइन, सेनालाई म पूर्ण समर्थन गर्छु, अभिभावक हो हाम्रो देशको सेना।
हजुर होइन, गालीको कुरा होइन,
तर उसले यो अजिम्मेवारी काम के कारणले किन चाहिँ नि गर्न खोज्दैछ भन्ने कुरो मात्रै मेरो शङ्काको कुरो
यो त यस्तो भन्छन् त सेना हामी संविधान प्रदत्त चल्ने हो, सरकारको आदेश अनुरूप काम गर्ने हो भन्छन्। अब त्यो कतै कतै हेर्दा अब त वर्तमान सरकारको भूमिका पनि त केही होला नि त त्यसमा।
होइन। यो वर्तमान सरकार त छँदै छैन, हुँदै होइन।
हुन त कतिले भन्छ सेनाकै बलमै गठन भएको सेना।
यो संविधानमै नटेकेको हो सरकारले, संविधानभन्दै अलग तरिकाले आएको सरकारले यो चुनाव गराउँछ भनेर त यो मान्यता हुने कुरो पहिलो एक नम्बरमा त्यो हुँदै होइन।
हजुर
दोस्रो नम्बरमा के हो भने अवैधानिक सरकारको अस्तित्व नै केही छैन।
हजुर
र तेस्रो नम्बरमा आएर के भन्दाखेरि सेनाले जसरी 24 गतेको घटनालाई समाधान गर्न सक्यो, त्यो सेनाले मात्रै गरे हो, अरूले होइन, अरू कसैले गरेको होइन, सेनाले गरेको हो।
हो हो, त्यति बेला त सेनाले समाधान गरे हो,
त्यो सेनालाई म स्याबासी धन्यवाद दिन्छु।
थप द्वन्द्वबाट बचाएको राष्ट्रलाई त्यति बेला
तर त्यो समाधान सक्ने नै बित्तिकै सेना किन निरीह बन्यो?
बनाइयो कि।
अदृश्य शक्तिले बनायो।
अब यसरी हामीले भनिराख्दा त हामीले आफूले आफूलाई धिक्कार्न मन लाग्दैन त? हामीले आफ्नो राष्ट्र, राष्ट्रको सेनाको विषयमा यति कमजोर रूपमा कुरा गरिरहेछौँ
त्यति मात्रै होइन, यो निर्वाचन यो राष्ट्रिय समस्या समाधान नभइकन भयो भने 50,000 भन्दा बढी जनता गोली थाप्न तयार छन्। त्यसमा म पनि पर्छु।
के को निम्ति?
यो राष्ट्र जोगाउनको निम्ति, यो राष्ट्रको अभिभावकको तुक्तो राजा श्री 5 ज्ञानेन्द्रलाई सुम्पनुपर्छ भन्नको निमित्त 50,000 भन्दा बढी व्यक्तिले गोली चलाउँदैनन्। कसले गोली चलाउँछ त्यो गोली छातीमा थाप्न तयार छन्। होइन भने राष्ट्रको अस्तित्व जोगिँदैन। यसको लागि नेपाली जनताले कसरी बुझ्नु पर्यो र निर्वाचन गराउनलाई अग्रसर भएर हिँड्ने भएका मान्छेहरूले त्यो कुराहरू बुझ्नु पर्यो।
अब जाँदा जाँदै मैले सोध्न छुटेको र हजुरले भन्न छुटेका केही कुरा छन् त? अब
होइन, सोध्न यहाँ सबै कुरा आइसकेका छन्।
हजुर,
म मात्रै सेनालाई पनि मात्रै फेरि पनि के हात जोडेर भन्न चाहेँ भने यो राष्ट्रिय समस्या समाधान होइन, गम्भीर रूपले सोचेर के गर्नुपर्छ निर्णय गरौँ।
नेपाली माटो सुमाएर आँखा चिम्लेर सोच्नु पर्यो
नेपाली माटो समाउनु पर्यो, नेपालको अस्तित्व समाउनु पर्यो, आफूभित्र रहेको आत्मा सम्झाउनु पर्यो। ती पृथ्वीनारायण शाहलाई सहयोग गर्ने वीर नेपालीहरूको चाहिँ नि आत्मालाई सम्झेर र सेनालाई स्थापना गराउने जुन अस्ति भदौ 7 गते सेनाले सेना दिवस मनायो, त्यो के अरे फागुन 7 गते शिवरात्रिका दिन त्यो मनायो।
होइन? यो म फागुन शिवरात्रिको दिन मनाउने गरेको छ।
त्यो अस्तित्व कसले दिएको त भन्दा पृथ्वीनारायण शाहको उसबाट त्यो अस्तित्व प्राप्त गरेको हुनाले त्यसको चाहिँ नि मान्यता राखेर अगाडि बढ्नु।
सेनाले पृथ्वीनारायण शाहलाई त मानेकै छ नि त। जस्तो प्रधान सेनापतिले नै आफ्नो विभिन्न सम्बोधन दिनेमा बडा महाराजधिराजको तस्बिर मुनि बसेको देखिया छ। के सङ्केत हो त त्यो?
होइन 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 होइन, बाउलाई चाहिँ नि माने अनि दाजुहरूलाई चाहिँ मान्नु परेन।
अनि विरासत मानिएन भन्नु खोज्नुभयो?
हो त नि, बाउ भनेका संस्थापक भनेका
संस्थापकलाई माने, विरासतलाई नमान्ने काम भयो भन्नु खोज्नुभयो?
बाउलाई चाहिँ मात्रै मानेर भयो?
हजुर,
बाउ स्वर्गीय भएपछि बाउको श्राद्ध गर्नु परेन, बाउलाई तर्पण दिनु परेन, अनि त्यसपछिका उत्तराधिकारीहरूलाई त तर्पण दिनु परेन, उनीहरूलाई चाहिँ पिण्डदान गर्नु परेन, श्राद्ध गर्नु परेन। त्यो बाटो टुट्यो, किन टुट्यो? मेरो प्रश्न यो हो।
टुट्यो कि टुटाइयो कि के के भयो भयो।
हो त्यो त अब त्यो त जिम्मेवारी व्यक्ति जसले ल्याएछ उसको कुरो, जिम्मेवारीको कुरो, त्यो मेरो कुरो होइन। मैले त औँल्याइदिने कुरो हो।
हजुरलाई ल, हजुरलाई अब म फेरि जहाँ जाँदा के सोध्छ, त्यसो भए अहिले हजुरले भनिराख्नु भएको कुराले यदि लागू हुने अवस्था आयो भनौँ न, सर्वपक्षीय सहमतिको बाटोतर्फ राष्ट्र अगाडि बढ्यो, त्यही दिशातर्फ भने के सबैजना यसमा हजुरले भन्नुभयो नाम नलिउँ, हिजोका खैरा स्याल, काला स्याल, निला स्याल सबै यसमा सहमति हुन आउने सम्भावना छ त?
आउनु पर्यो।
राष्ट्रको माया छ भने
यदि राष्ट्रको लागि उहाँहरूले त्यो कार्य गर्न खोज्नु भएको चाहनु
बोलाउनेले बोला, आउनेले आइदिएनन् भने पनि त समस्या छ नि भन्न खोजेको मैले।
होइन, त्यो आउँदैन त उसो कुरो फेरि दोहोऱ्याएर नेपालमा बस्नु भएन। बोलायो, कसैले आह्वान गर्यो भने त्यहाँ आएर उनीहरूले आफ्नो समस्या राख्नु पर्यो।
हजुर,
अर्को पक्षले अर्को समस्या राख्छ, अर्को पक्षले अर्को समस्या राख्छ, त्यहाँ नमिलेका कुराहरू के हो त्यहाँ मन्थन गर्नु पर्यो, त्यसलाई माझ्नु पर्यो।
मन्थनबाट निकास निकाल्नु पर्यो।
पहिले पनि त देवता र चाहिने उसको राक्षसको चाहिने उ गर्दा समुद्र मन्थन भएको थियो नि, त्यहाँबाट विष कालो कुट विष हल निक्लेर हलाहल हलाहल भएको थियो नि।
राक्षसको बिचमा समुद्र मन्थन, कालकोट विष पनि अमृत पनि निस्किया छ। हजुर,
त्यसलाई लिएर गएर त्यो बचाउनलाई शिव महाराजले निलेर घाँटीमा राख्नु परेको थियो नि, नीलकण्ठ हुनु परेको थियो नि।
नीलकण्ठ। हजुर,
त्यो त इतिहास हो नि, धार्मिक शक्ति हो नि त, त्यो मानेका छौँ।
अब नेपालको मन्थनबाट निस्किने बिख
अब त्यो मन्थन निकालेर नेपालमा राज संस्था अनिवार्य छ।
हजुर,
राजा ज्ञानेन्द्रलाई चाहिँ नि अन्याय परेको छ, त्यो अन्यायको चाहिँ नि एकपटक चाहिँ नि त्यहाँ न्याय पाउनु पर्यो। राजाले खुसीले छोडेको हो कि होइन, राजालाई जबरजस्ती गराइएको हो कि होइन, राजालाई झुक्क्याएको हो कि होइन, राजा ज्ञानेन्द्रले के अपराध गरेका थिए त्यो प्रमाणित हुनु पर्यो।
भन्न त महाराज धिराज र तत्कालीन सात दलबीच पाँच बुँदे सहमति छ पनि भनिन्छ।
त्यो प्रमाणित भयो भनेदेखि राजा ज्ञानेन्द्रलाई गद्दीबाट हटाएको हामी सहज र स्वीकार गर्छौँ। यदि राजा ज्ञानेन्द्रलाई अन्याय पर्या हो, यदि राजा ज्ञानेन्द्रले कुनै गल्ती नगरेको हो र राजा ज्ञानेन्द्रबाट कुनै पनि चाहिँ ऊ भएको छैन भनेदेखि राज संस्था र राजालाई स्थापना गराएर अनि त्यसपछि चाहिँ नि मन्त्री परिषद गठन गरेर अनि चाहिँ नि निर्वाचन हुनु पर्यो।
राजालाई न्याय दिनु पर्यो,
त्यसले देशलाई निकास दिन्छ, देशलाई न्याय दिन्छ, राजालाई अन्याय भएछ, राजाले न्याय पाउँछन्।
जनताको मागलाई पनि सम्बोधन हुन्छ।
अनि त्यसपछि राजाले गल्ती गर्यो भने अनि राजालाई सजाय दिनुपर्छ भनेर म पनि भनौँला।
हस् त हजुर, समय दिनुभयो, धन्यवाद यहाँ।
धन्यवाद। यदि आउनुभयो, यदि सोध्नु अवसर दिनुभयो, विशेष गरेर मलाई शेरबहादुर वीरेन्द्रको परिवार किन नाश गर्नु परेको थियो त्यसमा मैले क्वेसन उठाएँ।
हजुर,
यो तपाईँको उसबाट व्यापक रूपले बाहिर जाओस् र प्रचार होस्। यसको उद्देश्य के हो, आज मैले किन यसलाई चाहिँ अगाडि सारेँ भन्ने कुरोमा तपाईँहरूले बाहिर उ गराइदिनु होला। यही भन्दै म बिदा हुन्छु।
हस्, धन्यवाद हजुर।
धन्यवाद।